आज स्टार्ट गरौँ है त। आज चाहिँ हामी धेरै डिस्कसन गर्दैनौँ, आज सर एकदमै सर्फेसियल्ली हेर्छौँ टी बिम ब्रिजको डिजाइन र त्यस पछाडि टिम्बर ब्रिज डिजाइनका टपिकहरू हामी सर्फेसियल्ली हेर्छौँ। यसमा धेरै डिटेलमा जान थाल्यो भने अब डिजाइनका पक्षहरू छन्, त्यो डिजाइनका पक्ष चाहिँ सोध्दैन है। एकदम क्लियरली हेर्नुहोस्, त्यो डिजाइन कसरी गर्ने भनेर सोध्दैन। जे होस् मैले यहाँ यो पिपिटीमा देखाउन खोजेका देखाएका कुराहरूलाई सर हेर्नुहोस्, त्यति धेरै इम्पोर्टेन्ट नहोला यो है। जहाँसम्म मलाई लाग्छ यो अलिकति बढी डेप्थमा छ, यो यस्तो धेरै डेप्थका क्वेसनहरू आउँदैनन् है। ल ठिक छ, डिटेल नभए पनि मैले पढाउन थालेपछि डिटेल जान्छ है, डिटेल त एकदम गइहाल्छ। ल ठिक छ, सर्फेसियल्ली हेर्छौँ, अब कन्सेप्टका कुराहरू हामी बुझिहाल्छौँ नि होइन। ल स्टार्ट गरौँ है त। अब ल आज हामीले हेर्न खोजेको भनेको टी बिम ब्रिजको डिजाइन। टी बिम भन्ने बित्तिकै हामीले आँखाले हेर्दाखेरि टी जस्तो देखिन्छ भने टी जस्तो देखिने जुन हेर्नुहोस् त, यो टी जस्तो जब जुन स्ट्रक्चर देखिन्छ ब्रिजमा त्यसलाई के भनिन्छ हामीले भन्दाखेरि टी बिम ब्रिज भनेर भन्छौँ। यसलाई यो पार्टलाई वेब भनेर भन्छौँ, यो पार्टलाई के भन्छौँ फ्लेन्ज भनेर भन्छौँ है। अब यो वेबको काम के हो त भन्दा यहाँ माथिबाट आएको जुन सियर स्ट्रेसहरू छ, सियर स्ट्रेस भनेको त बुझिन्छ है, अब स्ट्रक्चरको क्लास भएको छैन, सियर स्ट्रेसको कुरा आइहाल्यो है। सियर जुन यो सियर स्ट्रेस आउँछ, यो सियर स्ट्रेसका त्यस पछाडि बेन्डिङका, बेन्डिङ भनेको त बुझ्नुहुन्छ नि होइन। कुनै पनि एउटा कुरा जस्तो मानौँ कुनै एउटा सिम्पल सपोर्टेड हेरौँ, सिम्पल सपोर्ट हेरौँ होइन, सिम्पल सपोर्ट छ, यहाँ के छ है, यो रोलर हो, यो हिन्ज सपोर्ट है, यो थाहा छ नि साथीहरूलाई। यो के हो, गोलो बनाएको के हो, रोलर सपोर्ट है। यहाँ फेरि मैले स्ट्रक्चर पनि अलिअलि भनिदिएँ है। यो के हो, हिन्ज सपोर्ट। अब के हुन्छ त हेर्नुहोस् त, कुनै एउटा मैले बिम राखेँ अथवा कुनै एउटा स्ट्रक्चर मानौँ, कुनै एउटा स्ट्रक्चर राखेँ भने अब के हुन्छ हेर्नुहोस् त, यो स्ट्रक्चर पहिला यस्तै थियो, अथवा अब यसको सेल्फ वेटले गर्दाखेरि अथवा कुनै एक्सटर्नल लोड तपाईँले लगाउनु भयो भने सेल्फ वेट भनेको यो स्ट्रक्चरको आफ्नै लोड भयो, एक्सटर्नल वेट भनेको के भयो त, यहाँ माथिबाट कुनै एउटा लोड आयो भने अब यो के हुन्छ त, यो के हुन्छ, यो बेन्ड हुन्छ है। यो के हुन्छ, यसरी बेन्ड हुन्छ। अब आँखाले देखिन्न फेरि है, स्ट्रक्चर त बलियो हुन्छ नि त होइन। ल यो हेर्नुहोस् त, यो त तपाईँको आँखाले त्यो बेन्ड भएको देख्दैन, तर एक्चुअली बेन्ड भइसकेको हुन्छ है। हो यस्तो बेन्ड जब हुन्छ, यो बेन्डलाई चाहिँ हटाउनको लागि अथवा यो बेन्डलाई पर्मिसिबल लिमिटसम्म पुर्याउनको लागि चाहिँ के गरिन्छ त भन्दा हामीले यहाँ यो टी बिममा चाहिँ यस्ता वेबहरू राखिन्छ है। ठिक छ, यो बुझ्नुभयो, यो वेब किन राखियो त टी बिम ब्रिजमा भनेर बुझ्नुभयो है। यो बेन्ड नहोस्, यसमा आउँछ अब सियर फोर्सहरू, बेन्डिङ मोमेन्टहरूलाई रेजिस्ट गर्नको लागि यहाँ वेब राखिएको हुन्छ। अब यो डिटेलमा चाहिँ स्ट्रक्चर पढ्दाखेरि पढ्नुहुन्छ है। ठिक छ, ल अब यो फ्ल्यान्ज किन आउँछ त भन्दा यो फ्ल्यान्ज चाहिँ एज अ स्ल्याबको रूपमा काम गर्छ है। यो वेबले के को रूपमा काम गर्छ हेर्नुहोस्, अब यहाँ धेरै डिटेलहरू हुन्छ है, अलिअलि इन्ट्रो पार्ट हेरौँ। अब हेर्नुहोस् त, टी बिम ब्रिजमा एउटा फ्ल्यान्ज छ होइन, एउटा फ्ल्यान्ज छ, एउटा के छ हेर्नुहोस् त, एउटा फ्ल्यान्ज छ, एउटा वेब छ भनेर हामीले डिस्कस गऱ्यौँ। अब यो फ्ल्यान्जको काम चाहिँ के हो त, फ्ल्यान्ज चाहिँ एज अ स्ल्याबको रूपमा काम गर्छ है। फ्ल्यान्ज के गर्छ, फ्ल्यान्ज फ्ल्याट हुन्छ, फ्ल्यान्ज के हुन्छ, फ्ल्याट हुन्छ, त्यसले स्ल्याबको रूपमा काम गर्छ। यो किन चाहिन्छ त भन्दा यहाँ त हाम्रो टी बिम ब्रिज भनेको छौँ, ब्रिज भनिसके पछाडि के हुन्छ, यहाँ भेहिकलहरू गुड्छ, हो यो भेहिकलको लोड लिनको लागि है, भेहिकलको लोड लिनको लागि के हुन्छ, फ्ल्यान्ज चाहिँ राखिएको हुन्छ है। यो वेब भनेको त बुझ्नुभयो, यही फ्ल्यान्जको लोड अब के हुन्छ, वेबमा ट्रान्सफर हुन्छ है। यो फ्ल्यान्जको लोड वेबमा ट्रान्सफर हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यो वेबले के गर्नु पर्यो त, अब यो वेबले के गर्नु पर्यो, यसले बिमको रूपमा काम गर्नु पर्यो है। वेबले के गर्नु पर्यो, वेबले के गर्नु पर्यो, बिमको रूपमा काम गर्नु पर्यो। यो बिमले के गर्छ त फाइनली भन्दा यसले चाहिँ बेन्डिङ है, यसले चाहिँ बेन्डिङ र सियरलाई रेजिस्ट गर्ने काम गर्छ भनेर हामीले यहाँबाट बुझ्यौँ। ठिक छ, यो क्लियर भयो है। टी बिम ब्रिजको बेसिक कुरा चाहिँ यो है, बेसिक कन्सेप्ट यो हो। अब यसलाई स्क्रिनसट लिनुपर्ने छ भने लिइहाल्नुहोस् है। अब हामी यसको थ्योरीमा हेर्छौँ। ठिक छ, ल 1 2 3 है त।
ल मेटेँ है मैले, यसलाई स्क्रिनसट लिइहाल्नुहोस् त। ल है, अब टी-बिम ब्रिजको हामीले कस्तो हुन्छ स्ट्रक्चर भनेर हेऱ्यौँ। अब हामी के हेर्छौँ, यसको टी जस्तो क्रस सेक्सन हुन्छ है, यसको के हुन्छ, टी जस्तो क्रस सेक्सन हुन्छ। भर्खर हामीले हेऱ्यौँ, हेर्नुहोस्, easy to construct simple geometry छ होइन त। यो टी जस्तो छ, यसलाई के गरिन्छ त, मोनोलिथिक कन्स्ट्रक्सन भनेर भन्छ है। यसको सिम्पल जियोमेट्री हुन्छ, टी जस्तो जियोमेट्री हुन्छ, अनि यसमा के हुन्छ, मोनोलिथिक। अब यसमा के के टर्म्सहरू आएको हुन्छ, अब यो टर्म्स आएको ठाउँमा मैले यही ठाउँमा डिस्क्राइब गर्छु। ल, एउटा कमेन्ट पनि हेरिहालौँ के छ कमेन्टहरू। ल, वेब कतिवटा हुन्छ भन्नुभएको छ है। अब यो वेबको चाहिँ अहिले एकछिनमा आउँछ, कतिवटा हामीलाई कत्रो चाहिँ हामीलाई ब्रिजको स्पेस चाहिएको छ अथवा ब्रिजको विड्थ हामीलाई कति चाहिएको छ, त्यही अनुसारको चाहिँ त्यही अनुसारको वेबको नम्बरहरू हुन्छ है। त्यो वेबको अब तपाईँको वेबको एउटा मिनिमम स्पेसिङ हुन्छ, अहिले त्यो स्पेसिङ म भन्छु आयो भने है, यहाँ अहिले हामी डिस्कस पनि गर्छौँ यो वेबको स्पेसिङ कति हुनुपर्छ भनेर हामीले हेर्छौँ। अनि हामीलाई ब्रिजको एक्चुअल विड्थ कति चाहिएको हो र यो वेबको मिनिमम स्पेसिङ कति हुनुपर्छ त अथवा म्याक्सिमम स्पेसिङ कति हुन्छ, त्यो दुईटा हेरिसके पछाडि नम्बर अफ वेब चाहिँ हामीले त्यसरी निकाल्न सकिन्छ है। बुझ्नुभयो? ब्रिजको विड्थ कति चाहिएको एक्चुअलमा हामीलाई ब्रिजको विड्थ कसरी डिस्क्राइब गर्ने त अथवा ब्रिजको विड्थ चाहिँ कसरी आउँछ त भनेर सोध्नु होला। फेरि ब्रिजको विड्थ कसरी आउँछ त भन्दा नम्बर अफ ट्राफिक, हामीले ट्रान्सपोर्टेसनमा हाइवेमा पहिला पनि डिस्कस गरिसकेको कुरो हो। नम्बर अफ ट्राफिक कति छ त है, जस्तो नम्बर अफ ट्राफिक र लेन त हामीले चाहियो नि। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल जम्मा तिनवटा लेन चाहियो भने अब यो तिनवटा लेन बराबरको हामीलाई त ब्रिज पनि त त्यत्रै चाहियो नि त होइन। यो ट्राफिकलाई काउन्टर गर्नको लागि ब्रिज पनि त हामीलाई त्यति नै चाहियो। That's why ब्रिजको विड्थ पनि कसरी डिस्क्राइब हुने रहेछ त भन्दा ट्राफिकको नम्बर अनुसार ब्रिजको विड्थ डिस्क्राइब हुने रहेछ। हो, त्यो ब्रिजको विड्थलाई सपोर्ट गर्नको लागि वेब चाहियो नि त होइन। त्यो वेबको चाहिँ स्पेसिङ हामीले हेर्छौँ, ल म्याक्सिमम् स्पेसिङ कति हुन्छ, त्यस पछाडि ब्रिजको विड्थ कति हुन्छ, त्यो दुईटालाई कम्पेयर गरिसके पछाडि वेबको नम्बर आउँछ। अब यो वेबको स्पेसिङ कति हुन्छ अहिले म भन्छु है, अहिले म भन्छु, अहिले ठ्याक्कै याद भएन। ल अब हामी यहाँ थियौँ मोनोलिथिक कन्स्ट्रक्सनमा थियौँ है। मोनोलिथिक कन्स्ट्रक्सन भनेको के हो त, एज अ एउटा जियोमेट्री छ अथवा कुनै एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरलाई एकैपटक कन्स्ट्रक्ट गरिन्छ भने अथवा एकैपटक त्यसमा कङ्क्रिट हालिन्छ भने त्यसलाई चाहिँ मोनोलिथिक कन्स्ट्रक्सन भनेर भन्छ है। मोनो भनेको एउटा, लिथिक भनेको त्यसमा भर्ने कुरा, बुझ्नुहुन्छ? अब जस्तो यो टी-बिम ब्रिज हो, एक्चुअली मैले अहिलेसम्म बनाएको जियोमेट्री मात्रै थियो, खासमा यस्तो हुन्छ टी-बिम ब्रिज। अहिले फेरि पनि हामी फिगरमा हेर्छौँ। मानौ यो एउटा मात्रै वेब भएको है, एउटा मात्रै सिङ्गल वेब भएको एउटा के छ त टी-बिम ब्रिज छ। यसमा अब तपाईँको अहिले एकछिनमा आउँछ, मैले रिइन्फोर्समेन्टहरू फेरि पनि देखाउँछु है। अहिले यहाँ चाहिँ बुझाउन मात्रै खोजेको है, यो फेरि रड कता हो के हो भनेर अहिले नसोध्नुहोस्, ठिक छ। यो एउटा टी-बिम ब्रिज हो। यो ब्रिजलाई अब तपाईँले फर्मा राखेर अनि त्यस पछाडि रिइन्फोर्समेन्ट राखिसक्नुभयो। अब यो एकैचोटि है, यो फर्मा राखेर सिधै तपाईँले के गर्नुहुन्छ त भन्दा यहाँ अब कङ्क्रिट भरिदिन थाल्नुहुन्छ कि, कङ्क्रिटिङ, ठिक छ। यहाँ तपाईँले कङ्क्रिटिङ गर्न थाल्नुहुन्छ। हो, यो एकैपटक सबै स्ट्रक्चर, सबै एउटा सिङ्गल स्ट्रक्चर चाहिँ एकैपटक कन्स्ट्रक्ट हुन्छ अथवा एकैपटक कङ्क्रिटिङ राखेर हामीले कन्स्ट्रक्ट गर्छौँ भने त्यति बेलामा त्यस्तो कन्स्ट्रक्सनलाई हामीले के भन्छौँ त मोनोलिथिक कन्स्ट्रक्सन भनेर भन्छौँ है, ठिक छ। ल योसँग सिम्पल जियोमेट्री रहेछ, यो मोनोलिथिक कन्स्ट्रक्सन हुने रहेछ है। यो बुझ्ने कुराहरू भयो, तपाईँले फिगर अहिले एकछिनमा आउँछ, तपाईँले बनाउनु पर्ने कुरा के हो भनेर म पनि भन्छु है, ठिक छ। ल यसलाई मेटौँ है त, के रहेछ यो पनि बुझ्यो है। Economical in construction due to monolithic construction of beam and slab, बुझ्नुभयो? अहिले के थियो त, यो माथिको के भयो स्ल्याब, यो के भयो बिम भयो। ल हेर्नुहोस्, बिम र स्ल्याबमा एकैचोटि हामीले कन्स्ट्रक्ट गर्ने भएको हुनाले गर्दाखेरि के भयो, यो कन्स्ट्रक्सनमा इकोनोमिक भयो है। अब it can be economical up to 30 meter span of bridge. हेर्नुहोस् 30 मिटरको स्पानसम्म, स्पान भनेको बुझ्नुहुन्छ, स्पान भनेर भनौँ है त। अब यहाँ स्पान भनेको कुनै एउटा अब यहाँ लेखौँ है त, center to center distance between the piers अथवा सपोर्ट अफ ब्रिज अथवा कुनै एउटा स्ट्रक्चर भनेर भनौँ है त। ल हेर्नुहोस्, स्पान भनेको के हो त भन्दा स्पान भनेको center to center distance between the piers or support of the bridge or structure भनेर भनेको छु मैले है। यो स्पान भनेको यो ब्रिजमा मात्रै हुन्न, फेरि यो कुनै एउटा मानौ पिल्लर टु एउटा पिल्लर टु अर्को पिल्लरको घर बनाउँदाखेरि एउटा पिल्लर टु अर्को पिल्लरको डिस्टेन्सलाई पनि हामीले एज अ स्पानको रूपमा लिन सक्छौँ। तर ब्रिजहरूमा चाहिँ यो स्पानको कुरा अलिकति बढी इम्पोर्टेन्स छ अथवा अलिकति बढी हामीले देखिन्छ है। यो यसले के भन्न खोज्यो त भन्दा जस्तो मानौ यो एउटा ब्रिज छ है, यो एउटा ब्रिज छ, तपाईँले अब यसरी हेर्नुभयो भने साइड भ्यूबाट हेर्नुभयो भने यो एउटा ब्रिज छ। टिबिम ब्रिजलाई अब साइड भ्यूबाट हेर्नुभयो भने तपाईँले यस्तो देख्नुहुन्छ, माथि स्ल्याब तलको वेब है, ठिक छ है। अब यहाँ के छ, पायर्स, यहाँ पायर्सको पनि कुरा है, यसमा पनि सबै मैले बुझाइदिन्छु है, एकैपटक सबै कुराहरू हामी डिस्कस गर्छौँ। ल तपाईँले कहाँसम्म देख्न पुर्याउने भन्ने कुरै यहाँ गाह्रो छ कि। ल हेर्नुहोस्, यो के छ, यो एउटा टिबिम ब्रिज हो। यो ब्रिजलाई सपोर्ट गर्नको लागि दुईटा पायर्सहरू छन् है। पायर्स भनेको बुझ्नुहुन्छ नि, बुझिन्न भने म भनिहाल्छु, केही भएन है त। पायर्स भनेको के हो, यो ब्रिजलाई कुनै पनि एउटा ब्रिजलाई सपोर्ट गर्ने जुन कोलम छ, घर बनाउँदाखेरि जुन पिल्लर छ नि, पिल्लरले सपोर्ट गर्छ नि बिमहरूलाई, हो त्यस्तै हो। पुलमा के हुन्छ, पायर्सले सपोर्ट गर्छ है। पुलको कोलमलाई के भन्छौँ, पायर्स भनेर भन्छौँ। पायर्स भनेको चाहिँ कोलम नै हो, त्यसले तपाईँको जुन कम्प्याक्सन फोर्स छ त्यही कम्प्याक्सन फोर्स नै रेजिस्ट गर्ने हो है। त्यो चाहिँ एकदमै ठुलो हुन्छ डायमिटरमा अथवा साइजमा, त्यो एकदमै ठुलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले पायर भनेर भन्छौँ है, पायर भन्छौँ। अब पायर भनेर भन्छौँ। यो तल मैले किन बनाएको त भन्दा यो ब्रिजको फाउन्डेसन हो। ब्रिजको फाउन्डेसनको पनि सिम्पल एउटा डिस्कसन गरौँ है त। जेनरली अब धेरै टाइपको फाउन्डेसन हुन्छन्, अब त्योसम्म हामी नजाउँ, ठिक छ। त्योसम्म अब फाउन्डेसनमा सरले डिस्कस गराउनु भएको होला। यसमा चाहिँ के हुन्छ त भन्दा पायर्स, ठिक छ, यो ब्रिज हो, यो ब्रिजको कुरा हो। यहाँ अब तलपट्टि फाउन्डेसन हुन्छन् है। यो मैले के बनाएको भनेर सोध्नु होला फेरि, यो चाहिँ पाइल्सहरू हो। यो चाहिँ के हो त भन्दा पाइलको क्याप हो है। ल पहिला हामी स्पानको कुरा गरौँ, ठिक छ। पहिला हामी स्पानको कुरा गरौँ, त्यस पछाडि ब्रिजमा छिरौँ है। यहाँ अब हेर्नुहोस् त, मैले स्पानको कुरा गर्दैछु नि, 30 मिटर स्पान भनेको यो पायरदेखि यो पायरसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स है। ल यो सेन्टरमा आएन फेरि, सेन्टर टु, ठिक छ, बुझ्नुभयो। एउटा सपोर्टदेखि अर्को सपोर्टसम्मको सेन्टर टु सेन्टर डिस्टेन्सलाई हामीले के भन्छौँ, स्पान भनेर भन्छौँ। त्यो स्पान चाहिँ तपाईँले टिबिम ब्रिज बनाउँदाखेरि span to span distance, sorry center to center distance अथवा कुनै पनि एउटा स्पान चाहिँ म्याक्सिमम 30 मिटरसम्म मात्रै राख्नुहोस् भनेर भन्छ है। योभन्दा बढी भयो भने के हुन्छ त भन्दा, योभन्दा बढी भयो भने त्यसको जुन स्यागिङ छ, स्यागिङ भन्ने कुरा आयो फेरि, स्यागिङ भनेको थाहा छ, एकचोटि लेख्नुहोस् त। ल ठिक छ, ठिक छ। ए कलभर्टको कुरा गर्नुभएको रहेछ। कलभर्ट भनेको center to center distance less than हो कि टोटल हो? सेन्टर टु सेन्टर डिस्टेन्स है खासमा हामीले हेर्ने चाहिँ है, टोटल लेन्थ भन्ने कुरा हुँदैन, त्यो center to center distance between the सपोर्ट्सको कुरा आउँछ है। खासमा इफेक्टिभ लेन्थ भन्ने कुरा हेर्ने हो। अब तपाईँलाई त्यति धेरै देशमा नपढाएर लेन्थको कुरा मात्रै गरेको हुन्छ, इफेक्टिभ लेन्थ भन्ने हुन्छ क्या यो है, इफेक्टिभ लेन्थ भनेर भन्छौँ। इफेक्टिभ लेन्थ र स्पान चाहिँ लगभग सिमिलर कुरा हो होइन। अब यो धेरै देशमा चाहिँ हामी नजाउँ, तपाईँलाई जस्ट बुझाउन खोजेको चाहिँ यो कलभर्टमा पनि के हुन्छ हेर्नुहोस् त, कलभर्ट पनि यसरी नै बनाएको हुन्छ नि, यो स्ल्याब हुन्छ नि होइन, ठिक छ। यो सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ 6 मिटर भनेर भन्न खोजेको है, ठिक छ। अब तपाईँले हेर्दाखेरि चाहिँ लेन्थको कुरा गर्नुहुन्छ, तपाईँले त्यसरी नै बुझ्नुहोस् है त। यो डेप्थको कुराहरू भयो, धेरै डेप्थमा जान पर्दैन, ठिक छ। स्पान योभन्दा अब मैले यहाँ कहाँसम्म पुर्याउँदै थिएँ त भन्दा 30 मिटर स्पान अफ ब्रिजको कुरा हामीले बुझ्यौँ। यो 30 मिटरभन्दा पनि धेरै किन नराख्ने त, किन राख्न सकिँदैन भन्ने कुरा कहाँबाट आउँछ त भन्दा यो 30 मिटरभन्दा पनि धेरै राख्नुभयो भने चाहिँ तपाईँको जति धेरै स्पान बढ्दै जान थाल्यो तपाईँको स्यागिङ हुन्छ क्या है। स्यागिङ भनेको बुझ्नुहुन्छ, ब्रिजको जस्तो यो ब्रिज भयो भने, सरी यो बिम भयो भने होइन, यो के अरे ब्रिज बिम भयो भने यो बिम चाहिँ के हुन्छ त भन्दा जति धेरै लेन्थ भयो त्यति धेरै स्याग हुन थाल्छ, यसरी कर्भ हुन थाल्छ है, ठिक छ। यो कर्भ भइसके पछाडि यो कर्भ हुन नदिनको लागि चाहिँ बिमको डेप्थ एकदमै बढी राख्न पर्ने हुन्छ क्या। जति धेरै बढी डेप्थ राख्यो त्यति कन्स्ट्रक्सन कस्ट त्यति धेरै बढी जान्छ अथवा त्यो फिजिबल नहुन सक्ने भएको हुनाले गर्दाखेरि हामीले टी बिम ब्रिजलाई जम्मा 30 मिटर स्पानसम्म मात्रै बनाउनुहोस् भनेर भन्छौँ है त। ल ओके, ठिक छ। ल ठिक छ, यहाँसम्म बुझ्नुभयो ल है त। अब यहाँसम्म बुझ्यो भने के सोध्दै हुन्छ, इन टु इन सपोर्टको centre to yes, end to end support कलभर्टको लागि चाहिँ तपाईँले इन टु इन सपोर्ट हुनुपर्छ है, किनभने कलभर्ट जम्मा 6 मिटरको हुन्छ, त्यो इन टु इन सपोर्टकै कुरा गर्नुपर्छ तपाईँले है, ठिक छ, बुझ्नुभयो? ल कलभर्ट किनभने 6 मिटरको हुन्छ, त्यसको बिचमा कुनै पनि आउँदैन है। अथवा अर्को एउटा कुरा हुन्छ फेरि बक्स कलभर्ट भनेर हुन्छ फेरि है। अब तपाईँले बक्स कलभर्ट यदि बनाउनु भएको छ भने चाहिँ त्यसमा तपाईँले सियुएल, अब यहाँ धेरै कुराहरू आए है, मैले अर्को फिगर बनाउन खोजेँ है अर्कोमा। ल ठिक छ। अब यहाँ फेरि तपाईँले के कुरा गर्नुभयो त भन्दा यहाँ कलभर्टको कुरा आएको छ है। कलभर्ट भनेको चाहिँ यस्तो स्ल्याब हो, यो स्ल्याबलाई इन टु इन सपोर्ट दिएर बनाएको हुन्छ है। यो चाहिँ एउटा कलभर्ट हो जुन चाहिँ 6 मिटर भन्दा कमको, 6 मिटर अथवा 6 मिटर भन्दा कमको जुन ब्रिज भन्छ अथवा स्ल्याब मात्रै भन्छ त्यसलाई कलभर्ट भनेर हामीले भन्छौँ है। त्यसलाई के भन्छौँ? कलभर्ट भनेर भन्छौँ। अब यसको तपाईँको खासमा यो सेन्टर टु सेन्टर डिस्टेन्सको स्पेसिङ चाहिँ 6 मिटर हो, यो अलिकति बढ्न सक्छ है, यो साइडको अलिकति बढ्न सक्छ, त्यो खासै फरक पर्दैन है। खासमा हामीले हेर्न खोज्ने चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्सको 6 मिटर हो। अब तपाईँले यसमा इन टु इन सपोर्ट भन्नुभएको छ होइन। अब खासमा यस्तो मात्रै स्ल्याब छ, यस्तो मात्रै कलभर्ट छ, अथवा यसलाई स्ल्याब कलभर्ट भनेर भन्छ फेरि है। यसलाई के भन्छ? स्ल्याब कलभर्ट भनेर भन्छ। स्ल्याब कलभर्टको लागि के भयो? इन टु इन सपोर्टको। ल हेर्नुहोस्, यदि स्ल्याब कलभर्ट रहेछ भने इन टु इन सपोर्टको के भयो? स्पेसिङ भयो 6 मिटरको डिस्टान्स। अब अर्को एउटा हुन्छ फेरि बक्स कलभर्ट भनेर भन्छ है। बक्स कलभर्ट चाहिँ के हुन्छ त भन्दा एउटा बक्स नै बनाएको हुन्छ, एउटा बाकस भयो होइन। अब यहाँ म तपाईँहरूलाई बुझाउँछु, केही भएन। यो जति धेरै देशमा गयो त्यति धेरै छ, फेरि यहाँ जति बुझ्यो त्यति धेरै बुझ्नुपर्छ होइन। यसलाई हेरौँ, अब यहाँ यस्तो हुन्छ फेरि है। ल यहाँ अब धेरै रिइन्फोर्समेन्टहरू हुन्छ है। यो राख्न खोजेको मैले बुझ्नुभयो होला, यो रिइन्फोर्समेन्टहरू हो। ल ठिक छ। अब यस्तो बक्स कलभर्ट हुन्छ, त्यो बक्स कलभर्टको लागि चाहिँ फेरि के हुन्छ त हेर्नुहोस् त, बक्स कलभर्टमा कुनै बिचमा एउटा स्पेसिङ आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो पनि टोटल्ली कति हो त भन्दा यो पनि 6 मिटर नै हो है। त्यो भएर तपाईँले के गर्नु पर्यो त भन्दा इन टु इन स्पेसिङ भनेर भन्नु पर्यो, स्पानको कुरा त्यसमा ल्याउनु भएन है, स्पान भनेर बुझ्नु भएन है, स्पानको लेन्थ 6 मिटर भनेर बुझ्नु भएन कलभर्टमा है, ठिक छ।
यो के हो? बक्स कलभर्ट हो। अब यस्ता डिफ्रेन्ट टाइप्स अफ कलभर्ट हुन्छन्, फेरि त्यहाँतिर पनि नजाउँ है। अब यो स्ल्याब कलभर्ट छ र बक्स कलभर्ट छ, यस्तो खालको हुन्छन् होइन। यसमा अब स्पेस स्पान अथवा तपाईँको वेबको डिस्टान्सहरूको कुरा आउँछन् होइन, ठिक छ। यो खासमा के हो त भन्दा इन्ड टु इन्ड स्पेसिङ नै हो है। अब अर्को कुनै एउटा स्पेसिङ पनि हुनसक्छ भनेर मैले तपाईँलाई बुझाउन मात्रै खोजेको। इन्ड टु इन्ड सपोर्ट पनि हुन्छ, बिचमा कुनै एउटा बक्स कलभर्ट रहेछ भने बिचमा पनि सपोर्ट हुन्छ भनेर त्यति मात्रै भन्न खोजेँ है। ल ठिक छ, यो क्लियर भयो होला। यसलाई स्क्रिनसट लिने भए लिइहाल्नुहोस्, त्यस पछाडि हामी अगाडि बढ्छौँ है। ल ठिक छ, यस लेख्नुहोस् ल। ल है त, स्क्रिनसट लिइहालौँ। ल है, यहाँसम्म हामीले डिस्कस गऱ्यौँ। अब यसमा धेरै डेप्थमा नजाउँ है। अब डिजाइन स्टेप्सहरू छन्, डिजाइन कसरी गर्ने भन्ने कुरा छ। यो डिजाइन स्टेपलाई सर याद गर्नुहोस्, एउटा फ्लो चार्ट जस्तो पनि बनाउन सकिन्छ। सबैभन्दा पहिला चाहिँ एउटा एप्रोप्रिएट थिकनेस है, स्ल्याबको एप्रोप्रिएट थिकनेस राख्नुपर्ने हुन्छ भनेको छ। त्यस पछाडि and the width of the girder with other required dimension along with carriage way है, footpath, curb, wearing course and railing भनेर भन्छ। अब तपाईँको म यहाँ फिगर होला, यहाँ फिगरबाट बुझाउने प्रयास गर्नुपर्ने। ठिक छ है, अहिले म आउँछु ल त्यसमा। अब पहिला तपाईँले के गर्नु पर्यो त भन्दा स्ल्याबको थिकनेस कति हुन्छ भनेर निकाल्नु पर्यो है। त्यस पछाडि गर्डरको विड्थ, गर्डर भनेको के हो भनेर थाहा छैन होला फेरि साथीहरूलाई। यहाँ गर्डर भनेको के हो त भन्दा गर्डर भनेको जुन हामीले माथिको स्ल्याबको डिस्कसन गरेका छौँ नि, जस्तो टिबिम ब्रिज यो हो भने योलाई चाहिँ के भन्छ, गर्डर भनेर पनि भन्छ है, यसलाई चाहिँ गर्डर भनेर पनि भन्छ, ठिक छ। यो चाहिँ खासमा स्ल्याब हो। यो स्ल्याबमा तपाईँको अब यहाँ बिमको सरी ब्रिजको साइडमा अब यहाँ हेर्नुहोस् त, साइडमा रेलिङहरू हुन्छ, यहाँ फुटपाथहरू हुन्छ, यहाँ साइड रेन्जहरू होला। हो यो सबै जुन स्ट्रक्चर छ एज अ होल छ, त्यो माथिको जुन वेबभन्दा माथिको पार्ट एज अ स्ट्रक्चर होललाई चाहिँ हामीले के भन्छौँ त भन्दा गर्डर भनेर भन्छौँ। यो गर्डरको चाहिँ विड्थ कति हुन्छ निकाल्नुहोस् होइन, विड्थ कति हुन्छ निकाल्नुहोस् है। अब यो थिकनेस कति हुन्छ भनेर नसोध्नु होला है, ठिक छ। अब यो फ्याक्टहरू चाहिँ अझै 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 डेप्थमा हुन्छ होइन, यो फ्याक्टहरू अझै हेर्नुपर्ने हुन्छ है। ल पहिला के गर्ने, यो खासमा आउँदैन है, मलाई जहाँसम्म लाग्छ यो आउँदैन, यो क्वेसन आउँदैन, अब तपाईँको सिलेबसमा छ, पढाउनु पर्यो होइन। अब के गर्ने त, पहिला कुनै एउटा एप्रोप्रिएट थिकनेस, स्ल्याबको एप्रोप्रिएट थिकनेस राख्नुहोस्, त्यस पछाडि गर्डरको विड्थ कति हुन्छ, स्ल्याबको विड्थ कति राख्ने भनेर त्यो पनि हेर्नुहोस्। कसरी हेर्ने त भन्दा क्यारिज वेको विड्थ, क्यारिज वेको विड्थ भनेको कतिमा गाडी गुड्छ होइन, त्यसको विड्थ प्लस के गर्नु पर्यो त फुटपाथ, मैले बनाएको छु नि हेर्नुहोस् त, क्यारिज वेको विड्थ, फुटपाथ होइन, त्यसै गरी वेयरिङ कोर्स भनेको अब कहाँसम्म पिच गर्ने त्यो हेर्नु पर्यो। त्यस पछाडि फुटपाथको हामीले कुरा गऱ्यौँ, त्यस पछाडि रेलिङहरू, यो सबै डेप्थ जोड्दाखेरि सबै विड्थ जोडेको जुन विड्थ छ त्यसलाई हामीले के भन्यो त भन्दा गर्डर भनेर भन्यो है, ठिक छ। स्ल्याबको थिकनेस र विड्थ पत्ता लगाउनुहोस् मात्रै भन्यो है फर्स्ट स्टेपले, अरू केही भनेको छैन यसमा। अब अर्को के भयो, डिजाइन the cantilever slab भनेर भन्छ है। अब क्यान्टिलिभर भनेको त बुझिन्छ नि, सपोर्टभन्दा बाहिर निस्किएको प्रोजेक्सन है, ठिक छ। क्यान्टिलिभर स्ल्याब भनेको त्यो त्यस्तो स्ल्याब हो जुन चाहिँ सपोर्टभन्दा बाहिर निस्केको छ है। सपोर्टभन्दा बाहिर निस्केको स्ल्याबलाई हामीले के भन्छौँ त भन्दा क्यान्टिलिभर स्ल्याब भनेर भन्छौँ है। अब यो कस्तो हुन्छ त हेर्नुहोस् त, अहिले म भन्छु है। अथवा क्यान्टिलिभर स्ल्याब भनेको चाहिँ कुनै यो मानव सपोर्ट छ, यो सपोर्टभन्दा बाहिर निस्केको स्ल्याब जुन छ त्यसलाई क्यान्टिलिभर स्ल्याब भनेर भन्छौँ। अब यहाँ तपाईँले देखिन सकिहाल्नुहुन्छ कहाँ कर्भ हुन्छ त भन्दा, ठिक छ। क्यान्टिलिभर कता बेन्ड हुन्छ त, यसरी बेन्ड हुन्छ है। यसमा के हुन्छ, नेगेटिभ बेन्डिङहरू आउँछन् है, ठिक छ, ठिक छ। अहिले म डिस्कस गराउँछु ल, यो अब स्ट्रक्चरमा अलि अलि डिटेलमा पढ्नुहुन्छ तपाईँहरूले। डेड लोड निकाल्न पर्यो। क्यान्टिलिभर स्ल्याब कसरी डिजाइन गर्ने त भन्दा डेड लोड कति हुन्छ, डेड लोड भनेको के हो, स्ट्रक्चरको आफ्नै लोड है। डेड लोड भनेको स्ट्रक्चरको आफ्नै लोड। अब यसलाई हेर्नुहोस् मात्रै है, अब यो खासै नआउला है, म जहाँसम्म लाग्छ यो आउँदैन, ठिक छ।
अब आइहाल्यो भने मैले जे लेखाएको छु त्यो चाहिँ याद गर्नु पर्यो फेरि है। Position of live load, live load कहाँ हुन्छ, कता हुँदाखेरि कति बेन्डिङ मोमेन्ट आउँछ भनेर त्यो तपाईँलाई थाहा छ। फेरि यो पोइन्टमा हुँदाखेरि कम बेन्डिङ मोमेन्ट आउँछ, यो पोइन्टमा हुँदाखेरि बढी बेन्डिङ मोमेन्ट आउँछ, ठिक छ, हो कि होइन त? मोमेन्ट कसरी निस्किन्छ? फोर्स इन्टु आर्मको डिस्टेन्स होइन। मोमेन्ट निस्किने भनेको जति सपोर्टबाट जति टाढा गयो त्यति बढी बेन्डिङ मोमेन्ट निस्किन्छ, त्यो तपाईँलाई थाहा छ है। मोमेन्ट भनेको फोर्स इन्टु एक्स। ल हेर्नुहोस् त, नजिक छ भने कम, जति नजिक त्यति कम, जति टाढा त्यति बढी बेन्डिङ मोमेन्ट भयो है। ठिक छ, बुझ्नुहुन्छ? यो बुझ्नुभयो है तपाईँहरूले। अब हेर्नुहोस्, डेड लोडको कुरा आयो, पोजिसन अफ लाइभ लोड भयो, analyse the slab by effective width method भनेर भन्छ। अब यो तपाईँहरूले स्ल्याबको एनालाइसिस गर्नुहोस् भनेर भनिदिनुहोस् है। Verify the thickness of slab and find the reinforcing bar and do the detailing भन्छ। अब यसमा खासै केही कुरा होइन है। जस्तो फर्स्टमा के गर्ने, स्ल्याबकै कुरा गर्दैछौँ है। फर्स्टमा हामीले एउटा स्ल्याबको विड्थ कति हुन्छ, त्यस पछाडि त्यसको विड्थ र डेप्थ कति हुन्छ भनेर निकाल्ने। त्यस पछाडि के गर्ने, क्यान्टिलिभर स्ल्याबलाई डिजाइन गर्ने भनिदिने, क्यान्टिलिभर स्ल्याबलाई डिजाइन गर्ने भनिदिने है। अरू खासै केही कुरा गर्नु पर्ने। क्यान्टिलिभर स्ल्याबलाई डिजाइन गर्ने भन्ने, डिजाइन गर्दाखेरि के हुनुपर्छ, क्यान्टिलिभर स्ल्याबको तपाईँको क्यान्टिलिभर स्ल्याबको विड्थ र डेप्थ कति हुन्छ निकाल्ने। त्यस पछाडि के भयो, यसमा विड्थ, डेप्थ र त्यसको डन्डीहरू कति हुन्छ, रिइन्फोर्समेन्ट कति हुन्छ, त्यतिको मात्रै कुरा गर्नुहोस्। तपाईँले जति धेरै डिटेल लेख्नुभयो तपाईँ त्यति धेरै फस्नुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि धेरै डिटेल नलेख्नुहोस्, ठिक छ। क्यान्टिलिभर स्ल्याबको विड्थ, डेप्थ र त्यसको रिइन्फोर्समेन्ट के हो भनेर पत्ता लगाउने भनेर मात्र लेखिदिनुहोस् है। यो खासमा धेरै डिटेलमा गइराख्नु पर्दैन है। त्यस पछाडि के गर्ने, रिस्ट्रेन स्ल्याब भनेर भन्छ फेरि यसले। क्यान्टिलिभर भनेको के हो, सपोर्टभन्दा बाहिरको जुन स्ल्याब छ त्यसलाई क्यान्टिलिभर स्ल्याब भनेर भन्यो। अब सपोर्टभन्दा भित्रको स्ल्याबलाई के भन्छौँ त भन्दा पक्कै पनि रिस्ट्रेन स्ल्याब भन्छौँ। हेर्नुहोस् त, कुनै पनि दुईटा सपोर्टको बिचमा जुन स्ल्याब बस्छ त्यो स्ल्याबलाई के भन्छौँ त हामीले रिस्ट्रेन स्ल्याब भनेर भन्छौँ। यसमा पनि के गर्छौँ त भन्दा अघिको जस्तो हेर्नुहोस् त, डेड लोड कति हो, लाइभ लोड कहाँ छ, अनि analyse the slab by Pigou's method भन्छ। अब यो पिगाउट्स मेथड भनेको एउटा कुनै मेथड छ, यो this is beyond your syllabus है। पिगाउट्स मेथड भन्छ। अब यसमा केही पनि लेख्नु परेन है, तपाईँलाई याद छ भने पिगाउट्स मेथड लेखिदिनुहोस्, नभए के लेख्नुहोस् अघिको जस्तै, ठिक छ। अघिको जस्तै के गर्ने, रिस्ट्रेन स्ल्याबलाई के गर्ने, यसको तपाईँको विड्थ कति हो, यसको डेप्थ कति हो र यसको रिइन्फोर्समेन्ट है, विड्थ डेप्थ र यसको रिइन्फोर्समेन्ट निकाल्ने भनिदिने। अब ठिक छ, रिस्ट्रेन अघि हेर्नुहोस्, अब कुनै एउटा हो, अघि साथीहरूले नम्बर अफ वेबको कुरा गर्दै हुनुहुन्थ्यो नि, मैले बनाएँ ल हेर्नुहोस्, यो एउटा यत्रो विड्थको कुनै एउटा मानौँ डब्लु विड्थको एउटा टिबिम ब्रिज छ। यो टिबिम ब्रिजमा चाहिँ तपाईँको दुईवटा वेब छ है, दुईवटा वेब छ भने अब हेर्नुहोस् त, क्यान्टिलिभर स्ल्याब भनेको के हो त भन्दा यसमा तपाईँले क्यान्टिलिभर स्ल्याब हेर्नुहुन्छ भने यो सपोर्टभन्दा बाहिरको जुन स्ल्याब छ यो क्यान्टिलिभर स्ल्याब भयो है, मैले सिएस लेखेँ, यो चाहिँ के भयो, क्यान्टिलिभर स्ल्याब भयो हो। यो सपोर्टभन्दा भित्रको जुन स्ल्याब छ यो चाहिँ के भयो त, रिस्ट्रेन स्ल्याब भयो। अब यो दुईवटा त वेब हो, तपाईँहरूलाई थाहा छ है। भनिसके पछाडि सबैभन्दा सुरुको के रहेछ, पहिला गर्डरको विड्थ र डेप्थ, पहिला मेन स्ल्याबको कुरा गर्ने है। पहिला यो टोटल होल टोटलको स्ल्याबको कुरा गरिदिनुहोस्, त्यस पछाडि क्यान्टिलिभर स्ल्याबको है, क्यान्टिलिभर स्ल्याबको, त्यस पछाडि के भयो रिस्ट्रेन स्ल्याबको कुरा गर्ने। यतिसम्म ठिक छ है, यो धेरै डेप्थमा गइराख्नु परेन। स्ल्याबमा डिजाइन गर्दाखेरि के गर्ने, विड्थ निकाल्ने, डेप्थ निकाल्ने, कुनै एउटा मेथडबाट विड्थ र डेप्थ निकाल्ने, त्यस पछाडि के गर्ने, रिइन्फोर्समेन्टको डिटेलिङ गर्ने भनेर त्यति भनिदिने सक्यो है, ठिक छ, त्यति भनिदिने। त्यस पछाडि अब के भयो, अहिलेसम्म हामीले स्ल्याबको कुरा गऱ्यौँ। टिबिम ब्रिजमा एउटा स्ल्याब छ, एउटा बिम छ, स्ल्याबको कुरा हामीले डिस्कस गरिसक्यौँ। अब बिमको डिस्कसन गरौँ। बिम बनाउँदाखेरि के गर्ने, सबै कुरा सेम। हेर्नुहोस् त, ल हेर्नुहोस्, dead load, position of live load longitudinally and transversely, analyze the beam, verify the thickness of the beam, find the reinforcing bar and do the detailing of transverse and longitudinal sides of beam भनेर भन्छ है। अब यो बिमको कुरा हामी डिस्कसन गरौँ। हेर्नुहोस् त, कुनै एउटा बिम छ भने टिबिम ब्रिजको बिमको कुरा गरौँ है, टिबिम ब्रिजको बिमको कुरा गरौँ, ठिक छ। खासमा यो पार्टले पनि बिमकै काम गर्छ है। ल, टिबिम ब्रिजको बिमको कुरा गर्दाखेरि अब यो बिममा के हुन्छ त भन्दा यो बिममा तपाईँको हेर्नुहोस् त, बिम त खासमा सपोर्टको बिचमा हुन्छ नि, मानौ सपोर्टको बिममा बिचमा हुन्छ। हेर्नुहोस्, अब यसमा के हुन्छ त, डेड लोड भनेको यसको आफ्नै लोड, स्ट्रक्चरको आफ्नै लोड कति छ, त्यस पछाडि लाइभ लोड, यहाँ लाग्दाखेरि कुन डिफ्लेक्सन आउँछ, यहाँ लाग्दाखेरि कुन डिफ्लेक्सन आउँछ अथवा कति बेन्डिङ मोमेन्ट आउँछ, त्यस पछाडि यहाँ लाग्दाखेरि कति बेन्डिङ मोमेन्ट आउँछ त्यो पनि हेर्न पर्यो। त्यसै गरी यो बेन्डिङ मोमेन्ट, अब यो बेन्डिङ मोमेन्ट लङ्गिच्युडनल्ली र position of longitudinally and transversely भनेर भन्छ। यो बिमको चाहिँ मानव लङ्गिच्युडनल्ली यसरी भयो, अब ट्रान्सभर्सली कस्तो हुन्छ त हेर्नुहोस् त। अब लङ्गिच्युडनल्ली भनेको ठ्याक्कै सेन्टरमा है, यो कुरा याद गर्नुहोस् है। लङ्गिच्युडनल्ली भनेको यो लेन्थको, यो लेन्थ पोर्सनको चाहिँ तपाईँको ठ्याक्कै सेन्टरमा लाग्यो भने लङ्गिच्युडनल्ली भयो। अब यसो वरिपरि लाग्यो भने है, जस्तो मानौ यहाँ लाग्यो भने तपाईँको ट्रान्सभर्स सुरु हुन्छ है। ट्रान्सभर्स भनेको तपाईँको कुनै यो पोर्सन छ भने विड्थको साइड साइडमा लाग्यो भने त्यति बेलामा के भयो, ट्रान्सभर्स भयो है, ठिक छ। सेन्टर लाइनमा लाग्यो भने लङ्गिच्युडनलको कुरा आउँछ, त्यस पछाडि तपाईँको साइड साइडमा लाग्न खोज्यो भने त्यसको इसेन्ट्रिसिटी भनेर भन्छ। सेन्टर पोइन्ट सिजी भन्दा बाहिर गयो भने अथवा त्यसको अलाइनमेन्ट जुन छ सेन्टर लाइन त्यसको भन्दा बाहिर गयो भने त्यति बेलामा ट्रान्सभर्स लोडहरूको पनि हामीले चाहिँ इन्काउन्टर गर्नुपर्ने हुन्छ है। त्यति बुझ्नुहोस् है, त्योभन्दा धेरै बुझ्नु परेन, त्यति मात्रै बुझाउन खोजेको। अब तपाईँले के गर्नु पर्यो त भन्दा मेन बिमको डिजाइन गर्दा है, मेन बिम हुन्छ फेरि यसमा अरू पनि बिम आउँछन्, अहिले म डिस्कसन गराउँछु, अरू पनि बिम आउँछन्। मेन बिम डिस्कसन गर्दाखेरि डेड लोडको कुरा गर्ने, लाइभ लोडको कुरा गर्ने, त्यस पछाडि लङ्गिच्युडनल र डेड लोड भयो, live load, position of live load चाहिँ के हुन्छ, लङ्गिच्युडनल्ली र ट्रान्सभर्सलीको कुरा गर्ने, अनि बिमको एनालाइसिस गर्ने, त्यस पछाडि थिकनेस निकाल्ने र फाइनली त्यसको रिइन्फोर्सिङ बारको कुरा आयो है। अब यसलाई लेख्दा तपाईँले कसरी लेख्ने त भन्दा यसमा लेख्नै मिलेन है, अर्कोमा मेन बिमको डिस्कसन गर्दै थियौँ हामीले। मेन बिममा तपाईँले के गर्नु पर्यो त भन्दा dead load plus live load भनेर लेख्नुहोस्, लङ्गिच्युडनल प्लस ट्रान्सभर्स, ठिक छ, ठिक छ। डेड लोड र लाइभ लोड, लङ्गिच्युडनली र ट्रान्सभर्सको कुरा आयो। त्यस पछाडि के हुन्छ, त्यस पछाडि डेप्थको कुरा गर्नुहोस्। डेप्थ भनेको के हो त, एनालाइसिस। डेप्थ भनेको के हो त, बिमको एनालाइसिस हो है। डेप्थ भयो, डेप्थ भइसके पछाडि के गर्ने, चेक the depth भन्छ। अब चेकको कुरा नगर्नुहोस् तपाईँहरूलाई, अब धेरै डिटेलमा नजाउँ है। एनालाइसिस अफ बिम भनेर लेखिदिनुहोस्, ठिक छ। डेप्थ भनिसके पछाडि अब के गर्ने, अब चाहिँ रिइन्फोर्समेन्ट है, रिइन्फोर्समेन्ट डिटेलिङ भनेर भन्नुहोस् है। अब के गर्ने, पहिला लोडको कुरा आयो, त्यो लोडले गर्दाखेरि कति डेप्थ राख्नेको कुरा आयो, कति डेप्थ राख्दाखेरि अब कस्तो खालको डन्डीहरू राख्ने अथवा रिइन्फोर्समेन्ट कस्तो राख्ने त भन्ने कुरा आउँछ। रिइन्फोर्समेन्टभित्र पनि एउटा लङ्गिच्युडनल, एउटा चाहिँ ट्रान्सभर्स है। अब लङ्गिच्युडनल भनेको कुनै एउटा बिम छ, बिमको कुरा हामीले डिस्कस गरिसकेका छौँ। फास्ट भयो भने फास्ट भयो भन्नु होला है। अब यो फास्ट नै पढाउनु पर्ने हुन्छ, धेरै डेप्थमा गयौँ हामी आज। ल यहाँ हेर्नुहोस् त, लङ्गिच्युडनल र ट्रान्सभर्स रिइन्फोर्समेन्टको कुरा गर्दाखेरि यो बिमको जुन लेन्थमा जान्छ, यो लेन्थ एकदम लामो हुन्छ नि हैन, बिमको लेन्थमा जाँदाखेरि यो लेन्थमा गएको जुन रिइन्फोर्समेन्ट छ हेर्नुहोस् त, यो रिइन्फोर्समेन्ट अथवा यहाँबाट पनि जान्छ लेन्थमा, यसरी जुन यो लेन्थमा जान्छ यसलाई लङ्गिच्युडनल रिइन्फोर्समेन्ट भनेर हामीले भन्छौँ। लङ्गिच्युडनल रिइन्फोर्समेन्टलाई चाहिँ सर्ट फर्ममा आरएफ भनेर पनि लेख्छ है। रिइन्फोर्समेन्टलाई आरएफ भनेर यसरी पनि लेख्छ है। लङ्गिच्युडनल भयो। हो, यो लङ्गिच्युडनलले के काम गर्छ त? बेन्डिङको कुरा गर्छ। अब जति बेलामा लङ्गिच्युडनलले के गर्छ त भन्दा बेन्डिङको रेजिस्टेन्स गर्छ है। बिमलाई कुनै पनि सपोर्टको बिचमा तपाईँले यसरी राख्नुभयो भने यसमा बेन्डिङ हुन्छ भनेर मैले जुन कुरा भनेको छु त्यसलाई केले रेजिस्ट गर्छ त भन्दा लङ्गिच्युडनल रिइन्फोर्समेन्टले रेजिस्ट गर्छ। अब जब सियर फोर्स डेभलप हुन्छ बिममा, सियर फोर्स, सियर भनेको के हो त भन्दा कुनै दुईटा लेयरको बिचमा जब तपाईँको इन्टरेक्सन हुन्छ त्यो इन्टरेक्सन नै के हो त? सियर हो है। त्यो इन्टरेक्सन के हो त? सियर हो। त्यो इन्टरेक्सनलाई खासमा रेजिस्ट गर्नको लागि जुन फोर्स डेभलप भएको छ त्यो फोर्स चाहिँ एक्चुअली रेजिस्टिङ फोर्स है। जुन फोर्स छ त्यो जस्तो कुनै मानव दुईटा लेयरको बिचमा इन्टरेक्सन भएको छ त्यो इन्टरेक्सनलाई रेजिस्ट गर्ने जुन फोर्स छ त्यो फोर्स नै के हो त? सियर फोर्स हो है। सियर फोर्स हो। सियर फोर्सलाई चाहिँ रेजिस्ट गर्नको लागि अथवा सियर फोर्स आउँछ भने त्यो सियर फोर्स हैन, सियर कति आउँछ त त्यो सियरलाई रेजिस्ट गर्नको लागि चाहिँ यहाँ तपाईँको ट्रान्सभर्स रिइन्फोर्समेन्ट राख्नुपर्ने हुन्छ। ट्रान्सभर्स रिइन्फोर्समेन्ट यसरी राख्ने, ठिक छ। यसको विड्थमा ल हेर्नुहोस्, यसरी रिइन्फोर्समेन्ट तपाईँले राख्नुहुन्छ भने ल है त, यसरी तपाईँले जुन ट्रान्सभर्सली है, ट्रान्सभर्सली भनेको बुझ्नुभयो नि, ट्रान्सभर्सली विड्थमा तपाईँले रिइन्फोर्समेन्ट राख्नुहुन्छ भने त्यस्तो रिइन्फोर्समेन्टलाई के भयो त? ट्रान्सभर्स रिइन्फोर्समेन्ट भयो। अथवा सियर फोर्स रेजिस्ट गर्नको लागि चाहिँ के भयो त? ट्रान्सभर्स रिइन्फोर्समेन्ट राख्ने भनेर मेन बिमको कुरा यति गर्नुहोस् है, ठिक छ है। मेन बिमको कुरा यति भयो है त। ल अब नेक्स्ट हेरौँ। यो मैले मेटेँ है, स्क्रिनसट लिन पर्ने छ भने लिइहाल्नुहोस् त। ल ल है त, 1 2 3 है, मैले अब यो मेटेँ नि। ल है त, अब यो त्यो हरायो है, अब त्यो आउँदैन, ठिक छ। मेन बिमको कुरा आयो है, मेन बिमको कुरा आयो भनेपछि पछाडि अब क्रस बिम भन्ने कुरा हुन्छ। हेर्नुहोस् त, अब स्ल्याब अघि हामीले के गरेका थियौँ त भन्दा एउटा मात्रै वेबको कुरा गऱ्यौँ अथवा दुईवटा मात्रै वेबको कुरा गऱ्यौँ है। मानव स्ल्याब चाहिँ अलिकति ठुलो बनाउनु पर्ने छ भने अथवा तपाईँको वेबको विड्थ चाहिँ अलिकति, वेबको स्पेसिङ चाहिँ अलिकति बढी भयो भने के हुन्छ त हेर्नुहोस् त, वेबको विड्थ चाहिँ अलिकति बढी भयो भने के हुन्छ हेर्नुहोस् त। यो आफै पनि खासमा लङ्गिच्युडनलको कुरा मात्रै गर्दाखेरि हामीले बेन्डिङ हुन्छ भनेर यसरी बेन्ड हुन्छ भनेर कुरा गरेका छौँ भने लङ्गिच्युडनल कुरा गर्दा अब यो ट्रान्सभर्समा पनि हेर्नुहोस् त, यसरी हेर्दाखेरि यो त क्रस सेक्सन हो नि, क्रस सेक्सनमा पनि तपाईँको वेबको स्पेसिङ अलिकति बढ्ने बित्तिकै के हुन्छ, यहाँ पनि यो पनि त एज अ स्ल्याबको रूपमा काम गर्छ नि, अथवा यति मात्रै सेक्सन हेऱ्यो भने यो पनि एज अ बिमको रूपमा काम गर्छ नि, अथवा स्ल्याब नै भए पनि तपाईँको सपोर्टको बिचमा यो पनि बेन्ड हुन्छ के, यो पनि के हुन्छ बेन्ड हुन्छ है, यो पनि के हुन्छ बेन्ड हुन्छ, ठिक छ। हो यो यसमा बिचमै बेन्डिङ नहोस् भनेर हामीले यहाँ त बिम छँदैछ, यो बिम त छँदैछ, यो बिमको बिचमा पनि हामीले क्रस बिम भनेर राखिदिन्छौँ है। यो बिमको बिचमा यो मैले यो चाहिँ मेट्छु है, बेन्डिङमा कसरी हुन्छ बुझ्नुभयो। अब कसरी राखौँ, यो राखौँ है त, रातो राखौँ यहाँ यसरी, ठिक छ। यो मेन बिमको बिचमा है यसरी ट्रान्सभर्सली एउटा बिम अर्को राखिन्छ जसमा चाहिँ स्ल्याबको बेन्डिङ नहोस्। यो चाहिँ किन राखिन्छ, मेन बिम किन राखिन्छ त भन्दा बिमको आफ्नो डिफ्लेक्सन बिमको आफ्नो डिफ्लेक्सन नहोस् भनेर, बिमको आफ्नो डिफ्लेक्सन नहोस् भनेर चाहिँ हामीले मेन बिम राखिन्छ। यो के भयो, यो दुईटा चाहिँ के भयो त, यो दुईटा चाहिँ मेन बिम भयो है। अब बिमको आफ्नो डिफ्लेक्सनको लागि चाहिँ मेन बिम राखेको हो, ठिक छ, मेन बिम राखेको हो। अब यो स्ल्याबको डिफ्लेक्सनको लागि चाहिँ हामीले के राख्छौँ त भन्दा क्रस बिम भनेर राख्छौँ है। स्ल्याबको डिफ्लेक्सनको लागि चाहिँ क्रस बिम भनेर यसरी हामीले राखेका हुन्छौँ। अब ठिक छ, मेन बिम पनि बुझ्नुभयो, क्रस बिम पनि तपाईँले बुझ्नुभयो। अब क्रस बिमको लागि के गर्ने डिजाइन भन्दा सेम डेड लोड हेर्ने, लाइभ लोड कहाँ छ हेर्ने, लङ्गिच्युडनली र ट्रान्सभर्सलीको कुरा मैले बुझाइसकेको छु। अब त्यस पछाडि के गर्ने, बिमको एनालाइसिस गर्ने, थिकनेस भेरिफाई गर्ने, त्यस पछाडि रिइन्फोर्समेन्ट बार निकाल्ने र डिटेलिङ गर्ने भन्ने कुरा आएको छ। यो सेम नै भयो है। अब भनेपछि क्रस बिमको लागि तपाईँले के लेख्ने त हेर्नुहोस् त, क्रस बिमको लागि के लेख्ने त तपाईँले dead load plus live load है, dead load plus live load. Live लोडको पनि पोजिसनको कुरा गर्नुहोस्, के गर्नु पर्यो त भन्दा लङ्गिच्युडनली र ट्रान्सभर्स, ठिक छ। क्रस बिमको लागि के गर्ने, डेड लोड हेर्ने, लाइभ लोड हेर्ने। लाइभ लोडको पनि के गर्ने, लाइभ लोड भनेको त कहिले एउटा पोजिसनमा हुन्छ, कहिले अर्को पोजिसनमा हुन्छ, that's why एउटा लङ्गिच्युडनल भयो, अर्को के भयो ट्रान्सभर्स भयो है त, ठिक छ। अब के गर्ने, थिकनेस बिमको के गर्ने, थिकनेस कसरी गर्ने त भन्दा एनालाइसिस गर्ने भनेर लेखिदिनुहोस्, अरू केही लेख्नु परेन है। एनालाइसिस गर्ने भनेर थिकनेस आयो, थिकनेस पछाडि के गर्ने, अब थिकनेस पनि आइसके पछाडि के गर्ने त भन्दा हामीले डन्डी राख्नु पर्यो, रिइन्फोर्समेन्ट गर्नु पर्यो। रिइन्फोर्समेन्ट भनेर लेख्नुहोस् है। अब यो लेख्ने कुरा अघि मैले बताइसकेको छु, स्क्रिनसट त्यो गर्ने, त्यसरी लेख्ने। Dead load, live load, thickness भयो, रिइन्फोर्समेन्ट भयो। रिइन्फोर्समेन्ट पनि के गर्नु पर्यो त भन्दा एउटा लङ्गिच्युडनल रिइन्फोर्समेन्ट, अर्को चाहिँ ट्रान्सभर्स रिइन्फोर्समेन्ट भनेर यसरी तपाईँले लेखिदिन पर्यो, ठिक छ। यहाँ भित्रको बुझ्नु भएन भने मैले जे बुझाउन खोजेको छु त्यो चाहिँ बुझ्नु भयो होला है तपाईँले, ठिक छ। बिमसम्म हामी आयौँ, बुझ्नुभयो। यस कि नलेख्नुहोस् त, ल सबै लेख्नुहोस् त, ल यस कि नलेखाउँ त एकपल्ट, ल यस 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 ओके है त, ल ठिक छ, ल ओके ओके। यति धेरै डेप्थसम्म नआउला, त्यही पनि हामीले यसको मेन कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है, कसरी डिजाइन हुन्छ भन्ने कन्सेप्ट यसरी बुझ्नुपर्छ। ल हेर्नुहोस्, अब फाइनल्ली फिगरमा आइपुग्यो है हामी। अब तपाईँले खासमा यस्तै बनाउँदा पनि खासै फरक चाहिँ पर्दैन है, तपाईँ यहाँसम्म आउनुभयो भने ठिक छ एकदम है। यहाँ यो यसरी बनाएर बिमहरूको लेन्थ सेन्थ अथवा बिमको नाम यसरी लेखिदिनु भयो भने एकदमै बेस्ट। अझ सक्नुहुन्छ भने यो बनाइदिनुहोस्, ठिक छ। अझ सक्नुहुन्छ भने यो पनि बनाइदिनुहोस्, केही भएन। ल हेर्नुहोस् यहाँ के छ हेर्नुहोस् त, एउटा हामीले स्ल्याबको डिस्कसन गर्दै थियौँ है अघि। स्ल्याब हेर्नुहोस् त, यति चाहिँ के रहेछ त भन्दा हाम्रो मेन स्ल्याब अथवा के रहेछ, यो गर्डर रहेछ है, मेन स्ल्याब अथवा गर्डर रहेछ यो। त्यस पछाडि के छ, सिडब्लु भनेर चाहिँ अब यो मैले तपाईँलाई भन्नु पर्ने, सिडब्लुको फुल फर्म के होला लेख्नुहोस् त ल। गाडी गुड्ने ठाउँलाई के भन्छौँ हामीले, क्यारिज वे विड्थ पक्कै पनि होइन। यति के हो त क्यारिज वे विड्थ। अब है, अब हेर्नुहोस् त यहाँ के छ, यस भनेको स्पेसिङ है, बिमको तपाईँको सेन्टर टु सेन्टर डिस्टेन्सको स्पेसिङलाई हामीले यस भन्यौँ। त्यस पछाडि यो के भयो, रिस्ट्रेन स्ल्याब भयो है। यो के भयो हेर्नुहोस् त, यो के भयो त हेर्नुहोस् त, यो रिस्ट्रेन्ड स्ल्याब भयो। अब यो हेर्नुहोस् त, यो के भयो, यो रिस्ट्रेन्ड स्ल्याब भयो। यो चाहिँ के भयो हेर्नुहोस् त, यति यो सपोर्टभन्दा बाहिर अथवा सेन्टरभन्दा, सपोर्ट त यहाँ हुन्छ, सेन्टरभन्दा बाहिरको जुन यो तपाईँको यति बिम छ, यो के भयो त, अथवा यति स्ल्याब जुन छ यो के भयो त, क्यान्टिलिभर स्ल्याब भयो है।
अघि बुझ्नु भएको थिएन भने पनि अहिले चाहिँ तपाईँले बुझ्नुभयो होला है त। क्यान्टिलिभर स्ल्याब भयो है त, ठिक छ। अब यो के भयो हेर्नुहोस् त, यो टोटल डेप्थ हेर्नुहोस् त, यो यहाँसम्मको गर्डरको यदि स्ल्याबदेखि गर्डरसम्मको डेप्थ डी छ भने, अथवा यसलाई चाहिँ ब्रिजको डेप्थ भनेर पनि भन्छ। टी बिम ब्रिजको डेप्थ भनेको के रहेछ त भन्दा वेबदेखि स्ल्याबसम्मको जुन डेप्थ छ त्यसलाई के भन्दो रहेछौँ त हामीले भन्दा टी बिम ब्रिजको डेप्थ भनेर भन्दो रहेछौँ है त, ठिक छ। यदि त्यो हो भने अब तपाईँले यो कतिसम्म चाहिँ यसरी लेग उठाउने त भनेर यहाँ आएको छ है त। यस्तो खालको लेग रहेछ क्या है, वेबको लेगहरू भन्छ यस्तो, ठिक छ। वेबको लेग चाहिँ तपाईँको 2 देखि 3D 2/3D भन्दो रहेछ है। 2/3D चाहिँ तपाईँको के हुनु पर्यो त भन्दा यस्तो स्पेसिङ हुनु पर्यो है त, ठिक छ। ल अरू केही छ यहाँ? अरू बी एक्चुअल भनेर भन्छ है। बी एक्चुअल भनेको चाहिँ तपाईँको यहाँदेखि यहाँसम्म है, यसको सेन्टर, यो स्ल्याबको सेन्टर, यो स्ल्याबको सेन्टरको बिचमा चाहिँ बी एक्चुअल भनेर भन्छ। त्यसै गरी तपाईँको क्यान्टिलिभर जुन स्ल्याब छ त्यो क्यान्टिलिभर स्ल्याबको बिचको सपोर्टदेखिको स्पेसिङ कति हुनुपर्छ त भन्दा 1/2 to 3/4 यस है, यो जति स्पेसिङ छ त्यसको हाफ अथवा 3/4 पार्ट हुनुपर्ने रहेछ। यो चाहिँ टिपिकल के भयो त, टिपिकल अथवा प्रिलिमिनरी डिजाइन अफ टी-बिम भनेर भयो। अब तपाईँको कहिलेकाहीँ कस्तो क्वेसन पनि आउन सक्छ, यदि 5 मार्क्समा आयो भने टी-बिम ब्रिज बनाउनुहोस् र त्यसको कम्पोनेन्ट लेख्नुहोस् भनेर आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, यस्तो फिगर बनाउनु पर्यो, यो सहित यो पनि बनाउनु पर्यो है। अब यो फिगर हामीले कम्प्लिट गऱ्यौँ, यसमा नम्बर अफ वेब धेरै थियो, यसमा सिङ्गल वेब हुँदाखेरिको अवस्थामा के हुन्छ भनेर यहाँ हामीले हेर्नुहोस् त। सिङ्गल वेब हुँदाखेरि तपाईँको यो के भयो, फ्ल्यान्ज भयो, यहाँ डिएफ भनेर लेखेको छ, डेप्थ अफ फ्ल्यान्ज यो हो, डेप्थ अफ फ्ल्यान्ज यो हो। त्यस पछाडि कुनै एउटा टी-बिम ब्रिज हेर्नुहोस् त, टी-बिम त खासमा यो हो नि, बुझ्नुभयो नि, टी-बिम त ब्रिज बिचकोलाई बिचमा हेर्दाखेरि बल्ल तपाईँले टी-बिम देख्नुभयो होला, हुन त खासमा यो पनि हो, तर बिचको जुन वेब छ अथवा बिचको जुन पार्ट छ यसले चाहिँ एज अ एक्चुअल्ली चाहिँ टी-बिमको रूपमा काम गर्छ, त्यसलाई काटेर यसरी हेर्दाखेरि यो देखिन्छ भन्न खोज्यो है। अब यसमा अल्फाको एङ्गल सेङ्गल छोडिदिनुहोस्, यसमा बिडब्लु भनेछ, यो भनेको वेब हो, यसमा बिडब्लु लेखेको छ, बिडब्लु भनेको चाहिँ विड्थ अफ वेब हो है त, ठिक छ। अब डेप्थ अफ ब्रिज भनेको त हामीले बुझिसक्यौँ, डेप्थ अफ ब्रिज भनेको के हो त, वेबको लास्ट पार्टदेखि स्ल्याबको फर्स्ट पार्टसम्मको यो टोटल डेप्थलाई डी भनेर हामीले भन्छौँ। त्यसै गरी बी भनेर अर्को छ, क्यापिटल बी भनेको चाहिँ वेबको विड्थ है, बिचको चाहिँ सानो बी, स्मल बी, वेबको बिचको पार्ट चाहिँ स्मल बी हो, अनि तल्लो पार्ट चाहिँ जुन छ यो चाहिँ क्यापिटल बी हो है। अरू यहाँ छ अब यो तपाईँको यति चाहिँ जुन यो बढाइएको पार्ट छ त्यो बढाइएको पार्टको तपाईँको डेप्थलाई बिडब्लु बाई 2 भनेर भन्छ। अब यो खासै धेरै डिटेलमा जानु परेन, हामीलाई चाहिने बी एक्चुअल डी, त्यसै गरी डिएफ बिडब्लु र बी हो है, यति भएदेखि हामीलाई पुग्यो, ठिक छ। ल यति भएदेखि हामीलाई पुग्यो। हामीले यहाँसम्म के हेऱ्यौँ त भन्दा पर्खिनुहोस् है, एकैपटक बाहिर अझै बाँकी रहेछ, अघि डाइमेन्सनको कुरा हामीले गरेका छौँ, यो अहिले आउँछ है, यो हामी भोलि डिस्कस गर्छौँ। यहाँसम्म ठिक छ। यो चाहिँ आज हामीले एज अ डिस्कसनको रूपमा हामीले सर र टी-बिम ब्रिज चाहिँ कस्तो हुन्छ भनेर हामीले डिस्कस मात्रै गऱ्यौँ, यसमा धेरै डिटेलमा हामी गइसकेका छौँ। अझ केही कन्फ्युजन छ भने हामी भोलि डिस्कस गर्छौँ है। अब आजलाई एकदमै धेरै भयो यो डिजाइनका पक्ष अझै अलिक कम्प्लेक्स नै हुन्छन्, मैले तपाईँलाई कतिको बुझाएँ, बुझाउन सफल भएँ कि भइनँ होइन। खासमा यसरी टिबिम ब्रिजको डिजाइनको कुरा आयो भने यसरी लेख्नुहोस्। मलाई जहाँसम्म लाग्छ टिबिम ब्रिजको डिजाइन नभइकन तपाईँलाई एउटा टिबिम ब्रिज बनाउनुहोस् र त्यसको सिम्पल कम्पोनेन्ट लेख्नुहोस् सम्मको क्वेसन चाहिँ 5 मार्क्समा आउन सक्छ है। त्यसको लागि चाहिँ रेडी हुनुहोस्, अरू खासै हेर्न पर्दैन, ठिक छ, बुझ्नुभयो? ल, आजलाई हामी यति नै गरौँ है त।